विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट नेपालमा पनि ज्यान गुमाउनेको संख्या करिब करिब 500 नागेको छ भने करिब 1 लाख भन्दा बढी संक्रमित भइसकेका छन् भने 50,000को हाराहारीमा निको भइसकेर घर फर्किएका छन्। जब एउटा चल्ता फुर्ता मान्छे सब आराम कुशल हिडडुल दौडधुप सबै गर्न सक्छ, तर त्यही मान्छे अस्पतालसम्म आफैले आफ्नो सवारी साधन हाँकेर पनि पुग्छ अनि त्यसको 12 घण्टा नबित्दै ऊ जमिन मुनि दफन हुन्छ। कस्तो दुःख लाग्दो कहानी। योभन्दा दुःखद खबर अरू के हुन सक्छ? दर्शकवृन्द, सम्पूर्ण जानकारीको लागि हामीलाई अन्त्यसम्म हेर्नुहोला। हामीले यति बेला प्रस्तुत गर्न लागेको यो समाचार भारतीय सेनाबाट अवकाश प्राप्त भूपू सैनिक जो बिहान र साँझ घर वरपर वाकिङ गर्थे, घर वरपर हिँडडुल गर्थे, सामान्य दौडधुप गर्थे अनि छरछिमेकीहरूलाई हाई हेलो गर्थे। उमेरले उनी 52 वर्षका थिए, तन्दुरुस्त थिए, तर उनलाई सामान्य रुगाखोकी देखिएपछि घर परिवारकै सल्लाहमा उनले कोरोना टेस्ट गरे। कोरोना टेस्टको भोलिपल्ट उनको रिपोर्ट कोरोना पोजिटिभ भनेर आयो। भारतीय सेनाबाट अवकाश प्राप्त भूपू सैनिक चल्ता फुर्ता दौडधुप सबै गर्न सक्ने, उमेरले 52 वर्ष, धेरै उमेर भएका थिएनन्। आफ्नो PCR टेस्टमा पोजिटिभ भनेर आएपछि उनी घर परिवार र छरछिमेकीको सुरक्षाको लागि पनि र आफ्नो उपचारका लागि पनि उनी हस्पिटलको आइसोलेसनमा बस्नका निम्ति आफैले मोटरसाइकल चलाएर हस्पिटल पुग्छन्। दुर्घटनावश उनी हस्पिटलको गेटमा पुग्दा, आइसोलेसनको गेटमा पुग्दा उनी बेहोस भएर लड्छन्। त्यसपछि उनी सदाको निम्ति नउठ्ने गरी ढल्छन्। आदरणीय दर्शकवृन्द, कोरोना सर्दैमा ज्यानै जान्छ भन्ने लिनु हुँदैन। कोरोना सङ्क्रमित भएपछि उपचार भएर निको भएका धेरै उदाहरण छन्। त्यसैले हतोत्साहित नबनौँ, आफूभित्र आत्मबल बढाउँ, आफू र आफन्तमा आत्मबल बढाउँ, ताकि भूपू सैनिक जो 52 वर्षे लाहुरे हतोत्साहित भए र आफ्नो ज्यान गुमाए। यो घटना केही साता अगाडिको मात्रै हो। लमजुङ स्थायी घर भई पोखरा महानगरपालिका 16 मा बस्ने भूपू लाहुरेको घटना हो। उनका आफन्त र उनलाई चिन्ने जान्ने वरपर छरछिमेकी साराले अत्यन्तै दुःखका साथ भन्छन् कि उनी सधैँ हामी जस्तै निरोगी नै थिए, तर कोरोनाको कारण उनको ज्यान गएको भन्नेमा हामी मान्न तयार छैनौँ। हो, उनलाई हुनसक्छ हृदयघात भयो वा अन्य कुनै कारण उनको मृत्यु भयो। कोरोना उनलाई सङ्क्रमण थियो, तर कोरोनाकै कारण उनको ज्यान गएको भने हामी मान्न सक्दैनौँ, किनभने हाम्रो केही समय अगाडि मात्रै उनी तन्दुरुस्त हामी जस्तै फिट थिए भनेर स्थानीयहरूले बताउँछन्। विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट नेपालमा पनि ज्यान गुमाउनेको संख्या करिब करिब 500 नागेको छ भने करिब 1 लाख भन्दा बढी संक्रमित भइसकेका छन् भने 50,000को हाराहारीमा निको भइसकेर घर फर्किएका छन्। जब एउटा चल्ता फुर्ता मान्छे सब आराम कुशल हिडडुल दौडधुप सबै गर्न सक्छ, तर त्यही मान्छे अस्पतालसम्म आफैले आफ्नो सवारी साधन हाँकेर पनि पुग्छ अनि त्यसको 12 घण्टा नबित्दै ऊ जमिन मुनि दफन हुन्छ। कस्तो दुःख लाग्दो कहानी। योभन्दा दुःखद खबर अरू के हुन सक्छ? दर्शकवृन्द, सम्पूर्ण जानकारीको लागि हामीलाई अन्त्यसम्म हेर्नुहोला। हामीले यति बेला प्रस्तुत गर्न लागेको यो समाचार भारतीय सेनाबाट अवकाश प्राप्त भूपू सैनिक जो बिहान र साँझ घर वरपर वाकिङ गर्थे, घर वरपर हिँडडुल गर्थे, सामान्य दौडधुप गर्थे अनि छरछिमेकीहरूलाई हाई हेलो गर्थे। उमेरले उनी 52 वर्षका थिए, तन्दुरुस्त थिए, तर उनलाई सामान्य रुगाखोकी देखिएपछि घर परिवारकै सल्लाहमा उनले कोरोना टेस्ट गरे। कोरोना टेस्टको भोलिपल्ट उनको रिपोर्ट कोरोना पोजिटिभ भनेर आयो। भारतीय सेनाबाट अवकाश प्राप्त भूपू सैनिक चल्ता फुर्ता दौडधुप सबै गर्न सक्ने, उमेरले 52 वर्ष, धेरै उमेर भएका थिएनन्। आफ्नो PCR टेस्टमा पोजिटिभ भनेर आएपछि उनी घर परिवार र छरछिमेकीको सुरक्षाको लागि पनि र आफ्नो उपचारका लागि पनि उनी हस्पिटलको आइसोलेसनमा बस्नका निम्ति आफैले मोटरसाइकल चलाएर हस्पिटल पुग्छन्। दुर्घटनावश उनी हस्पिटलको गेटमा पुग्दा, आइसोलेसनको गेटमा पुग्दा उनी बेहोस भएर लड्छन्। त्यसपछि उनी सदाको निम्ति नउठ्ने गरी ढल्छन्। आदरणीय दर्शकवृन्द, कोरोना सर्दैमा ज्यानै जान्छ भन्ने लिनु हुँदैन। कोरोना सङ्क्रमित भएपछि उपचार भएर निको भएका धेरै उदाहरण छन्। त्यसैले हतोत्साहित नबनौँ, आफूभित्र आत्मबल बढाउँ, आफू र आफन्तमा आत्मबल बढाउँ, ताकि भूपू सैनिक जो 52 वर्षे लाहुरे हतोत्साहित भए र आफ्नो ज्यान गुमाए।
यो घटना केही साता अगाडिको मात्रै हो। लमजुङ स्थायी घर भई पोखरा महानगरपालिका 16मा बस्ने भुपू लाउरेको घटना हो। उनका आफन्त र उनलाई चिन्ने जान्ने वरपर छरछिमेकी साराले अत्यन्तै दुःखका साथ भन्छन् कि उनी सधैँ हामी जस्तै निरोगी नै थिए, तर कोरोनाको कारण उनको ज्यान गएको भन्नेमा हामी मान्न तयार छैनौँ। हो, उनलाई हुनसक्छ हृदयघात भयो वा अन्य कुनै कारण उनको मृत्यु भयो। कोरोना उनलाई सङ्क्रमण थियो, तर कोरोनाकै कारण उनको ज्यान गएको भने हामी मान्न सक्दैनौँ, किनभने हाम्रो केही समय अगाडि मात्रै उनी तन्दुरुस्त हामी जस्तै फिट थिए भनेर स्थानीयहरूले बताउँछन्।